जिउँदो बनेका मरेकाहरूको शासन गरिरहेछन्, म मुर्दा भएर तमासा हेरिरहेछु। न त स्वयं अनुशासित रहन सके, न त सिकाउन नै सके, न त नेता बन्न सके, न त नेता चुन्न सके। म नालायक नागरिक नेपालको। पीडकलाई न्यायाधीश बनाई देशको जिम्मा दिएको छु। कहिले सकिन बुझ्न मैले मेरो नागरिक सर्वोच्चता बुझाउन सकेँ। बनेर सब नवकमैया नवराजाहरूको झोला बोकी रमाइरहने, न त आफू बन्न सके, न त देश बनाउन सके, न त म नालायक नागरिक नेपालको। भोको छु म, यो बुद्धिजीवी, म आफूलाई बुद्धिजीवी भन्छु, भोको सरी म बुद्धिजीवी भन्दिनँ, बुद्धिजीवी भन्नेको लागि भोको छु म, म्या म्या गर्छु, अलिकति मह चटाइदिन्छन् पीडकहरूले, आभारी भई मस्तसँग गुणगान गाई सुतिदिन्छु। म नालायक नागरिक नेपाल देशको।
लेखक, कवि तथा गीतकार शेखर ढुंगेलको जन्म सन् 1962मा भक्तपुरको कटुन्जेमा भएको हो। सानैदेखि साहित्यमा रुचि राख्ने उनी अहिले अमेरिकाको न्यू ह्याम्पसरमा बसेर साहित्य र सामाजिक अभियन्ता भएर कार्य गरिरहेका छन्। ऐतिहासिक सहर भक्तपुरमा जन्मिएका उनले आफ्ना सृजनाहरूमा जन्मभूमि नेपालदेखि कर्मभूमि अमेरिकासम्मका कथा व्यथाहरू सुसेल्छन्। नेपाल रित्तो छ, हरेक कुराले रित्तो बन्दै गएको आजको शून्य अवस्थासँग ढुंगेलको मन दुखेको छ। आशा, अपेक्षा वा भविष्यको आधार हराइरहेको नेपाली मनको बलियो भर पत्यार भत्किरहेको कुरा उनले आफ्ना सृजना मार्फत व्यक्त गरेको पाइन्छ। समसामयिक विषयका लेख रचनाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित गर्नुका साथै 40 भन्दा बढी फुटकर गीतहरू समेत रेकर्डिङ गरेका छन्। उनको संलग्नता अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, साहित्यिक पत्रकार सङ्घ, गीतकार सङ्घ नेपाल, अमेरिका गीतकार सङ्घ लगायत विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा रहेको छ। नेपाली कला साहित्यको सेवा गरे बापत उनको कदर स्वरूप व्यथित काव्य पुरस्कार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सम्मान लगायत उनले दर्जनौं पुरस्कार र मान सम्मान पाएका छन्। उनी निरन्तर साहित्य, कला र समाज सेवामा समर्पित भएर लागिरहेका छन्। नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार शेखर ढुंगेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि प्रवासमा हुनुहुन्छ अमेरिकामा, त्यहाँ कसरी पुग्नुभयो, त्यहाँका साहित्यिक गतिविधिहरू के कस्तो छ, केही बताइदिनुहोस् न।
पक्कै पनि हजुर। अब म गएको त करिब करिब 25 वर्ष पुग्न लाग्यो। अनि अमेरिकामा नेपाली साहित्य, भाषा, साहित्य, सङ्गीत, गीतको स्थापना भनौँ अथवा त्यसको चाहिँ नि माहौल अथवा वातावरण चाहिँ नि लगभग 2001 देखि नै सुरु भएको हो। जस्तो अन्तर्राष्ट्रिय साहित्य समाज जसको संस्थापक होमनाथ सुवेदीजी हुनुहुन्छ, उहाँको चाहिँ एउटा दूरदर्शिता नै मान्नुपर्छ, जसले हामीलाई भाषा साहित्यको रूपमा हामी नेपालीहरू प्रवासमा जहाँ पनि पुगेका छौँ, अमेरिका मात्रै होइन संसारभरि पुगेका भाषा साहित्य प्रेमीहरूलाई चाहिँ जोड्ने कामको एउटा उहाँले चाहिँ शिलान्यास गर्नुभयो, साहित्य समाज हजुर गर्नुभयो।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गरेको छ।
त्यसले गर्दाखेरि अब अहिले त यो त अन्तर्राष्ट्रिय नै भइहाल्यो र प्रत्येक राज्यमा विभिन्न अब हाम्रो वरिष्ठ साहित्यकारहरू, सर्जकहरू जस्तो लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त, सबै श्रद्धेय स्रष्टाहरूको जन्म जयन्तीहरूमा कार्यक्रम गर्ने व्यस्त छौँ हामी साहित्य विकास अमेरिकामा पनि।
जे होस्, अनि त्यहाँ लेख्ने माहौल अनि एकअर्कालाई सुनाउने माहौल चाहिँ कस्तो छ?
अहिले चाहिँ नि त प्रशस्ति नै छ, किनभने हामी पहिला अलि केन्द्रमा मात्रै हुन्थ्यो भने अब अहिले प्रत्येक राज्यमा एउटै राज्यको पनि दुई ठाउँमा साहित्य समाजहरू गठन भएको कारणले र हाम्रो जनसङ्ख्या पनि अलिक बढी भएको अनि विभिन्न पर्वहरूमा पनि हामी सम्मिलित हुन्छ र त्यो विषय त काहीँ पनि जोडेर आइहाल्छ। त्यसले गर्दाखेरि नवप्रतिभा पनि र अरू पुरानो मान्छेहरूको पनि त्यहाँ जमघट एकअर्कामा साहित्य सिर्जनाहरू हामी आदान प्रदानहरू गर्छौँ।
आदान प्रदान। अनि यहाँले साहित्यको सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो, केही सम्झना छ? कहिलेदेखि लेख्नुभयो, कुन उमेरदेखि तपाईँलाई साहित्यमा लाग्नुपर्छ जस्तो लाग्यो?
अब साहित्यमा लाग्नुपर्छ अथवा यो लागेर केही हुन्छ केही उपलब्धि भन्ने त्यो सोच विकास नै भएको थिएन अथवा सोचिएन पनि। तर ममा चाहिँ नि सानो उमेरदेखि, म 10-12 वर्षकै उमेरदेखि म स्कुलमा नाटक पनि गर्थेँ। हाम्रो समाजभित्र एउटा नाटक पनि हुन्थ्यो, कहिलेकाहीँ दसैँ चाडपर्व हुँदा त्यो पनि भाग लिइन्थ्यो। अनि मनोरञ्जनको साधन भनेको त जम्मा एउटा रेडियो हो, अनि रेडियो नेपाल, श्रीलङ्का रेडियो यस्तो हुन्थ्यो। अनि त्यो गीतहरू सुन्ने मेरो सोख। अनि बाहिरी रूपमा चाहिँ नि जस्तो भारतको प्रसिद्ध साहित्यिक पत्रिकाहरू कादम्बिनी, सरिता, यिनीहरू भाषा मलाई त्यति ज्ञान थिएन हिन्दी भाषाको, तैपनि म पढ्थेँ। अनि त्यो पढ्दै पढ्दै गर्दा अनि उ गर्दै गर्दाखेरि अब कहिलेकाहीँ त्यो उसमा आत्मामा अब म पनि त्यो भाव आउँछ, अनि आफूले के भोगेको के देखेको अनि त्योहरू लेखेँ। सुरुवात चाहिँ नि एकैपटक गीतिकथा, 12-13 वर्ष उमेर थियो होला, गीतिकथा लेख्ने सोख चल्यो। अनि त्यस बेला रेडियो नेपालमा गीतिकथाहरू प्रसारणहरू हुन्थ्यो। मेरो सम्भवतः महिनाको एउटा या दुईवटा त्यस बेला गीतिकथाहरू प्रसारण त्यो होला हजुरको 36-38 सालतिर होला, त्यसतिर प्रसारण हुन्थ्यो।
त्यस बेला भने कति सालतिर कुरा?
त्यसबाट सुरुवात भयो र पछि लेखिने चाहिँ लेखियो। अब यो बाहिरी उसमा चाहिँ नि त्यो आफ्नो पहुँच पनि भएन त्यस्तो, अब अहिलेको जस्तो विविध मिडियाहरू पनि थिएन। अब जता गए पनि गएर हामी टाँसिनु पनि रेडियो नेपालै हो। अब टिभी पनि धेरै पछि आयो। र त्यो बिचमा चाहिँ आफ्नो व्यवहारिकताले गर्दाखेरि लेख्ने लेख्ने छोड्ने लेख्ने छोड्ने र धेरै पछि यो लेखन लागेको त लगभग भन्दा 25औँ वर्षपछि मात्रै प्रवासमै पुगिसकेपछि अनि एकजना हाम्रो आदरणीय पत्रकार राजन कार्कीजी हुनुहुन्छ, उहाँलाई अमेरिकामा भेट भयो। अनि एकजना साहित्यकार हुनुहुन्छ बासु ढकाल, उहाँसँग पनि केही समय सङ्गत गऱ्यो।
बस हजुर।
मसँग त्यो चाङ लेखेका चाङहरू थियो। अनि बासुजीले यत्रो गीतहरू छ तपाईँहरूसँग, यो के यतिकै राखिरहेका, प्रचार गर्नुपर्छ अनि भनेर के उहाँले एउटा पहुँच यहाँ पुर्याइदिनु भयो। अनि एउटा एल्बम निकाल्यो उहाँको सहयोगमा। राजन कार्कीजी अमेरिका जानुभएको थियो केही समय, अनि उहाँले के गरेर राख्यो यत्रोहरू ल्याउनुहोस् म प्रयोग गरिदिन्छु भनेर उहाँले कविता सङ्ग्रह र कथा सङ्ग्रह लगायत मेरो चाहिँ नि त्यस बेला नै पनि मैले 25वटा देशहरू घुमिसकेका थिएँ र यात्रा स्मरण वेयर is my country भनेर प्रसारण हो। त्यसपछि अनि म भनौँ 2005-6 देखि चाहिँ म निरन्तर अनि यसमा चाहिँ प्रेरित भएर लागिरहेको छु।
अनि तपाईँले त्यहाँ देश कहाँ छ होइन, वेयर is my country भनेर लेख्ने बेलामा चाहिँ के सोचले लेख्नुभयो?
ए त्यो एउटा असाध्यै गम्भीर अवस्थालाई मैले त्यो शब्दमा कोट गरेको हो। त्यो चाहिँ कहाँनिर ठोक्यो भनेदेखि अहिले पनि मलाई यो त्यो शब्दले रौँठाडो बनाउँछ। म घुम्ने सिलसिलामा म सिमला पुगेको थिएँ, 2007 हुनुपर्छ। र घुम्दै जाँदाखेरि त्यो सिमलाको एउटा कुर्फी भन्ने ठाउँमा अलिक मुख्य बाटोबाट त्यो पहिलाको फिल्म सुटिङहरू हुने यस्तो ठाउँहरू 1.5-2 किलोमिटर होला, त्यहाँदेखि घोडाबाट जानुपर्ने रहेछ। त्यो घोडा डोर्याउने मान्छेहरू, त्यो सिजन अलिकति ठन्डीको पनि थियो, मुटु ढुक्कै गर्छ त्यो या दृश्यले अहिले पनि। अनि त्यो नाकबाट बिचराहरूको त्यो सिँगान निस्किरहेको थियो, अनि खुट्टामा त्यो प्लास्टिकको जुत्ता, त्यो माथिसम्म आउने त्यो बाटो हिलो पनि थियो। अनि तिनीहरूले मलाई घोडा डोराइरहेको थियो, दुई तिनजना त्यस उस्तै उमेरका थियो, तिनीहरूको उमेर 12-13 वर्ष उमेरभन्दा बढी थिएन। अनि उनीहरूले मलाई त्यो ठाउँमा कुर्फीमा पुर्याए। अनि मैले झरेर अनि कहाँ मेरो कहाँ बाबु देश भनेर कहाँ हो भनेर सोधेँ मैले, घर कहाँ हो त्यो मलाई कता कता उनीहरूले मिक्स हिन्दी र नेपाली त्यो बोलिराखेका थिए। अनि कहाँ भयो घर भने थाहा छैन। अनि नेपाली बुझेँ, नाम के हो भनेको दीपक भने। भनिसकेपछि अनि मैले अनि आफ्नो देश फर्किन्छ त ठुलो भएर भनेपछि उनले सोधे कहाँ छ मेरो देश सर भनिसकेपछि मैले तमाम 35 10-12वटा देश घुमेको, विभिन्न तीर्थस्थलहरू घुमेको, यी सबै कुराहरू किताबको नाम भलै मैले कटुन्जीदेखि क्यालिफोर्निया लेखेको थिएँ, तर त्यो शब्दले मलाई यस्तो हान्यो नि, अनि त्यो शब्दलाई मैले राखेर अनि वेयर is my country भनेर त्यो मैले पनि भोटेको छु। तिनीहरूको आफ्नो प्रकारको धोका हो त्यो बच्चाहरूको होइन, त्यही पीडा आफ्नो अरू फरक प्रकारको पीडा त विदेश बसेर म पनि छु नि त होइन। अनि त्यो हिसाबले चाहिँ मैले वेयर is my country भनेर साइडमा राखेको थिएँ।
तपाईँले थुप्रै एल्बमहरू पनि निकाल्नु भएको छ, गीत पनि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा, नियात्रा विविध विधामा चाहिँ यहाँको कलम चल्छ। तीमध्ये पनि यहाँलाई एकदमै रुचि लागेको रुचिकर विधा चाहिँ कुन हो?
अब त्यो हजुरले भने जस्तो विविध भनेपछि त्यो विविधै मिक्सै भयो कि एउटा सर्टेन यो मात्रै भन्ने पनि भएन। कता एउटा कुनै घटनाले छुन्छ, कुनै कथा कसैको पीडाले छुन्छ, कहिलेकाहीँ आफ्नै भोगाइले छुन्छ। अनि अब गीतले कथा लेख्न अल्छी लाग्यो भने गीत लेखिदियो अथवा कविता लेखिदियो। तर यो दुवै सबै चिज चाहिँ नि मैले क्रमशः निरन्तर नै गरिराखेको छु। यो खासै यो नै मैले भन्नै सक्दिनँ।
आफ्नो लागि सबै बराबर होइन, लेख्नेको लागि सबै कृतिहरू उत्तिकै महत्त्वका छन्, उत्तिकै आफ्ना सन्तानहरू जस्ता हुन्छन् आफ्ना कृतिहरू भनेको।
बराबर, हजुर, हजुर हजुर, एकदम, हजुर हजुर हजुर।
अनि यहाँ प्रवासमा बस्नुहुन्छ, प्रवासको छुट्टै किसिमको एउटा कामकाज पनि गर्नुपर्ने हुन्छ। त्यहाँ कुनै एउटा भनौँ न लेख्नकै लागि भनेर चाहिँ कसरी समय छुट्याउनुहुन्छ, कसरी समयको व्यवस्थापन गर्नुहुन्छ? प्रवासमा बसेर लेख्न कतिको सजिलो छ?
यो एउटा चाहिँ नि के भन्ने, एउटा नसा भन्ने कि यसलाई, कुनै कुराको सोख भयो भने त्यस मान्छेले के हुन्छ, विकल्प त खोज्छ खोज्छ नि, काम त गर्नै पर्छ। 18 घन्टा नि गरिन्छ, 365 दिन पनि गर्यो, केही समय 7 दिन गर्यो। तर गरिसके पनि त्यो सुत्नुभन्दा केही समय अगाडि खाँदा खाँदै अथवा हिँड्दा हिँड्दै त्यो दिमागमा त्यो कुराहरू आइहाल्छ, लेख्यो राख्यो। मतलब इच्छा शक्ति भयो भने स्वदेश या प्रवास रचना गर्नमा खासै त्यति असहज हुँदैन।
फरक पर्दैन। हुन त अब नेपालीहरूले विश्वभरि जहाँ जहाँ पुगे पनि एउटा सानो नेपाल बोकेर गएका छन् होइन।
हजुर।
त्यहाँ चाहिँ आफ्ना धर्म, संस्कृति, भाषा, कला सबैलाई चाहिँ त्यहाँ गएर फैलाइरहेका छन्। अहिले तपाईँलाई प्रवासमा बसेको भनौँ न झन्डै 2 दशकभन्दा बढी भइसकेको छ यहाँ बस्नुभएको। नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नको लागि कस्ता कस्ता काम भएका छन्, कस्ता कस्ता काम हुन बाँकी छ जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ अलिकति गम्भीर कुरा के भने यो विषयमा केही समय अगाडि एक दुई ठाउँमा यो कुराहरू तर्क वितर्क पनि भयो। तर अब हामीले विश्व साहित्यको इतिहासलाई हेर्दाखेरि अब हाम्रो के हुन्छ भने कति कैयौँ कुराहरूसँग हामीलाई जानकार हुँदा हुँदै पनि ती कुराहरूलाई हामीले व्यवस्थापन गर्न चाहिँ नि अथवा त्यो लक्ष्यमा पुग्नलाई चाहिँ सहज नहुने केही कारणहरू चाहिँ नि, जस्तो हाम्रो पहिलो कुरो अब हाम्रो नेपाली साहित्य नेपाली नेपाली बिचको त आफ्नो कुरा भयो, विश्वमा जहाँ हामी पुगेका छौँ त्यो नेटवर्क त हामीले बनायौँ नै, त्यही अन्तर्राष्ट्रिय साहित्य समाजले पनि बनाएको छ, अब कलाकार संस्थाहरूले बनाएका छन्, यो त भयो। अब यो हाम्रो भाषालाई नै अन्तर्राष्ट्रियकरण गर्ने विषयमा चाहिँ के कुरो भने हाम्रो आर्थिक हैसियतले पनि हामीलाई कतै अवरोध पुर्याइराखेको हुन्छ होइन। र त्यसपछि कुनै सृजनालाई समाजमा लिएर आयो भनेदेखि त्यसबाट त्यो सृजनाकार, साहित्यकार, गीतकार, सङ्गीतकार जोसुकैले पनि त्यो जुन प्रकारको अपेक्षा गरेको हुन्छ, जस्तो भनौँ अमेरिका, बेलायत कहीँ पनि युरोपियन कन्ट्रीमा एकजना सर्जकले एउटा एल्बम निकाल्यो भने त्यो एल्बम मिलियन बिक्छ, उसको एउटा सृजनाले उसको जीवन नै परिवर्तन हुन्छ। तर हामी कहाँ सयौँ सृजनाले पनि उल्टो चाहिँ आर्थिक भारमा पुर्याइराखेको हुन्छ। किनभने हाम्रो एक्चुअली दोष कसैको नै होइन, यो हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या। अब के गर्ने त, मैले खर्च गर्छु एउटा, हामी 3 करोड हामी पपुलेसन छ हाम्रो, अब 3 करोड जनसङ्ख्यामा किनेर केही कुरोहरू पढ्नुपर्छ भन्ने एउटा कुरा चेतनाको कुरो एउटा आउँछ, दोस्रो कुरो आर्थिक क्षमताको कुरा आउँछ। जब हामीलाई ह्यान्ड टु माउथको इस्युहरू भइरहेका हुन्छ, आर्थिक विपन्नतामा हामी गुज्रिरहेका हुन्छौँ भनेकै यो यस्ता सृजनाहरूलाई किनेर ऊ गर्ने भन्ने कुरा हाम्रो आर्थिक व्यवस्थाले पनि हामीलाई अवरोध पुर्याइराखेको छ। अब विदेशमा पुर्याउनु पनि त्यही कुरो हुन्छ। हस्,
अहिले यो यस्तो छ नि, यो किन्न नसक्नु एउटा पाटो भयो, तर हाम्रा सृजनाहरू, हाम्रा भनौँ न हाम्रो देशको छिमेकी देशहरू चाहिँ अब भारत, चीन, त्यो भाषामा पनि अनुवाद भएर हामीले पठाउन सकेका छैन नि होइन। अब इङ्ग्लिसमा केही मात्रामा भए पनि अन्य भाषामा छेउछेउका छिमेकीहरूलाई दिने कुरा नै हामीसँग छैन नि त। त्यो गर्न सके पनि त्यसको चाहिँ अलिकति बढी हामीले बिक्री गर्न सक्थ्यौँ होला, त्यो बुझ्ने भाषामा त्यो स्तरमा लेख्न सक्यो भने त्यस्तो लाग्दैन?
त्यो त पक्कै लाग्छ पनि, तर त्यो विषय मैले एकदम गहन रूपमा मैले यो सोचेको पनि हो, अध्ययन गरेँ पनि। अनि मैले अहिले हेर्दै आउँदाखेरि एउटा समयको कालान्तरमा आउँदाखेरि के हुँदो रहेछ त भने हामीले अङ्ग्रेजी साहित्यहरूलाई यो विश्वव्यापी भइसक्यो, अब माया प्रेम जोडिएका विषयहरू भयो, अब हिन्दी साहित्यको पनि यही माया प्रेम जोडिएका विषयहरू भए। अब हामीले नयाँ प्रकारको माया प्रेमको विषयलाई फेरि विश्वकरण कसरी गर्ने त एउटा गम्भीर कुरो हुँदो रहेछ कि होइन, कसरी गर्ने त्यो एउटा पनि गम्भीर कुरो हुँदा, किनभने अब लभ स्टोरीहरू त हजारौँ लभ स्टोरी हामीले हेरिसक्यौँ, त्योभन्दा गहन लभ स्टोरी के त हामीले मुना मदनलाई हामीले पुर्याउन नसकेका हो कि त, अथवा मुना मदन त्यस बेला हुँदाखेरि त्यसै बेला विश्वव्यापी भइदिए भए त्यो भाषा अथवा हाम्रो आर्थिक क्षमता।
नयाँ कुरा, नयाँ प्रस्तुति कसरी दिने?
अब अर्को दोस्रो कुरो अब हामीसँग सञ्चारको पनि कुरा आउँछ, मिडियाले पनि कुरा आउँछ, यी कुराहरूसँग हामी एउटा कमजोर पक्ष हाम्रो छ नि त। त्यसले गर्दाखेरि केही बहसहरू भएका छन्। अब जस्तो जापान नेपालको भाषाहरू एकअर्का भाषामा चाहिँ रूपान्तरित भएर के किताबहरू पनि निस्किरहेका छन्। अब अहिले यो हजुरले हिन्दी जोड्नुभयो, अब समस्या के हो भने हिन्दी नबुझ्ने नेपाली को छ र हिन्दीबाट रूपान्तर गरेर नेपाली निकाल्नु
होइन, नेपालीले भन्दा पनि के अरे भारतमा बस्ने भारतीयहरूले त बुझ्छन् नि त, उनीहरूको लागि पनि त हामीले हाम्रो सबभन्दा ठुलो, हाम्रोभन्दा अब धेरै ठुलो जनसङ्ख्या उनीहरूको छ, हामीले त्यहाँ मात्रै पुऱ्याउन सके पनि, त्यसको लागि केही गर्न सके पनि त टाढा त पुग्नु पर्दैन नि त होइन, हामीले हाम्रो साहित्यलाई विस्तार गर्नको लागि भन्ने कुरा तपाईँको
बुझ्छन्। अनि हजुर हजुर भने त्यो हामी पुगेका छौँ। हजुरलाई कुरा काटेँ। जस्तो भनौँ अब लगभग मेरो विचारमा भारतमा त 5-7 करोड 10 करोडको हाराहारीमा नेपाली भाषीहरू छन् नि त होइन। त्यहाँ चाहिँ त हाम्रो नेपालको अन्तर्राष्ट्रिय साहित्य समाज होस् कि यहीँ हुने बौद्धिक वर्गहरू हो, हाम्रो निरन्तर योहरू त आउने जाने र भइराखेको छ।
भइरहेछ।
हजुर,
तपाईँको विचारमा अब चाहिँ कस्तो साहित्य लेखिनुपर्छ? अहिले पनि हामीले कुरा गऱ्यौँ, साहित्य र स्रष्टाप्रति चाहिँ राष्ट्रको चाहिँ कस्तो जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
निश्चित रूपमा अब सर्जकहरूको त्यो सृजनाभित्र विवेक र जिम्मेवारी भन्ने कुरो अनिवार्य हुन्छ। यो साहित्यिक सँगसँगै जस्तो यो मिडिया जोडिन्छ, श्रव्य दृश्यहरू जोडेर जान्छन्। मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, जस्तो हामीले केटाकेटी बेलामा श्रव्य दृश्यहरू जब थिएन, हामी पत्रिका पढेर त्यो भाषा अध्ययन गर्थ्यौँ। हामी रेडियोको आधारमा त्यो भाषा हामी दिमागभित्र हाम्रो भाषा छिर्थ्यो, त्यो पत्रिकाहरू किताबहरू पुस्थ्यौँ अनि हामी भाषा छिर्थ्यौँ। अब अहिले म यही भन्दैछु कि अब यस्तो प्रकारको हाम्रो प्रविधि त विकास भयो, मिडियाहरू विकास भयो, अब बन्ने चलचित्र त्यो पनि सृजना हो, सङ्गीतहरू गीत भयो, त्यसले यो आउने पुस्तालाई, अब हाम्रो पुस्ता भनेको अर्को पुस्ता भयो, अब हामीले दिनुपर्ने नयाँ पुस्ताहरूले सन्देश दिने हो भने उनीहरूमा चाहिँ नि नयाँपन, उत्साह बनाउने, सकारात्मक बनाउने, आशा भर्ने, विश्वास भर्ने, ऊर्जा भर्ने खालको चाहिँ नि गीत सङ्गीत साहित्य दिनुपर्छ। अनि अब हामीले अहिले मैले कहाँ कहाँमा यो भन्नु नआउने पनि कुरा हो कि के हो, अब अलिक छोटो कुरा भन्छु। अलिकति हाम्रो सृजनामा चाहिँ नि त्यही कुण्ठा, त्यही परपीडकता र नकारात्मक भएको यो युवा पुस्तालाई हामीले गलत बाटोमा यो दिँदैछौँ कि भन्ने पनि कता कता मलाई महसुस चाहिँ भइरहेको छ।
अब त्यो पनि भयो। अहिले पठन संस्कृति, पछिल्लो समयमा पठन संस्कृतिको विकास, किताब किनेर पढ्नुपर्छ अथवा कसैले उपहार दिएको किताब पनि नपढिकन थन्क्याइने होइन, पठन संस्कृतिको अलिक कम विकास भएको हो कि जस्तो पनि लाग्छ। पठन संस्कृतिको विकास गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यही त, यो पनि कति गम्भीर कुराहरू। अब यहाँ पनि प्रविधि आएर जोडियो।
अस्ति नै पनि मैले भने, अब म एउटा मभित्र एउटा कुनै भनौँ न नाट्यकला, नाट्य क्षमता छ भने अब अहिले एआईको सिस्टमले लिएर आएर त्यो मानिसको मौलिकता भन्ने जुन छ नि त्यसलाई ध्वस्त बनाइसक्यो। यो प्रविधि हो, मान्छेले यसबाट चाहिँ ठुलो आशा भरोसा सम्भावनाहरू यहाँभित्र एउटा पार्ट छ, तर मौलिकतालाई यसले खरानी बनाइराखेको छ, तिर कसले सोचेको छैन, कसरी जोगाउने यसलाई, एउटा चिन्ताको विषय भयो होइन। हजुरको एउटा प्रश्न फेरि दोहोऱ्याउँदै एकचोटि त्यो।
मैले भन्न खोजेको चाहिँ पठन संस्कृति जुन चाहिँ एउटा विकास गर्नुपर्छ।
हजुर,
कुनै पनि एउटा स्रष्टाले लेखिसकेपछि त्यसका प्रतिक्रियाहरू दिने तरिकाहरू हुन्छन्। यहाँ चाहिँ कस्तो छ भने आफ्नो मान्छेहरूको आफ्नो अब अलिक चिनजानको अलिकति पहुँचवाला छन् भने उनीहरूको चाहिँ समालोचना गर्ने, यताउता गर्ने। अब सामान्य भनौँ न एउटा स्रष्टाहरूको चाहिँ त्यो कृतिहरू निस्किँदा पनि त्यसको कुनै पनि ऊ हुँदैन होइन। अनि पठन संस्कृति पनि त्यति विकास भएको पाइँदैन। त्यसको लागि चाहिँ के गर्नु पर्ला भन्न खोजेको।
अब त्यही त, त्यो चाहिँ एउटा बहुतै अति गहन बौद्धिक स्तरको कुराहरू भयो होइन। अब हामीले अब बौद्धिक अब स्कुल कलेज अथवा स्थानीय घर परिवार समाजभित्र यसलाई बढाउनलाई एउटा चाहिँ विकल्प भनेको पुस्तकालयको विस्तार गर्ने हुनसक्छ एउटा। तर यहाँले कुरा गर्दै जाँदाखेरि हजुरले भने जस्तो अब एउटा सृजना भयो, एउटा कविता किताब निस्क्यो, हजुरलाई मैले किताब दिएँ, तर हजुरले त्यो शेखर ढुङ्गेलले लेखेको किताब भन्दा पनि यहाँ यो फोन उठाएर यहाँ संसार यहाँभित्रबाट देख्ने हो क्या मान्छेले। त्यसले गर्दा मैले के हजुरलाई जोडेको भने मानिसहरूमा त्यो हार्ड कपी भयो भने चाहिँ पुस्तक पल्टाउने भन्दा सजिलो मान्छेलाई यो पल्टाउनु लाग्यो क्या, मोबाइल भयो क्या।
मोबाइल पल्टाउन सजिलो भयो।
त्यसले पनि पाठ्य उसलाई संस्कृतिलाई, अब यसलाई पाठ्य संस्कृति मान्ने कि नमान्ने यो प्रविधिबाट प्रयोग हुनेलाई यसलाई हो भने किन मैले पढिरहेको छु त, मोबाइलमा पढिरहेको छु, विश्व साहित्य पढिरहेको छु भन्न पनि पाइयो भन्नेले। तर प्रकाशन गरेको छ हजारौँ वर्षमा हजारौँ चाहिँ कविता अथवा कथाको साहित्य सृजनाहरू भइरहेका छ। अब किनेर कसैले पढिदिँदैन, जसको पहुँच छ उहाँहरूलाई उपहार स्वरूप हुन्छ, त्यही पनि उहाँहरूले हजुरले भने जस्तो पढ्नुहुन्न र राखिदिनुहुन्छ। र अहिले के कुरा अस्ति उठ्यो एक ठाउँमा, अनि समीक्षा कसैले पनि गर्दैन भने समीक्षा अब निःशुल्क किन गर्ने, त्यस्तो खालको एउटा माहौल।
समीक्षा हो, त्यो पनि यस्तो हो। अब समीक्षा समालोचना भनेको चाहिँ दोस्रो राइटिङ हो होइन, दोस्रो लेखन हो। त्यो लेख्नको लागि पनि उसले पुरै पढ्नुपर्ने हुन्छ, पढेर अनि त्यसको चाहिँ जिस्ट निकालेर राम्रा नराम्रा पक्षहरू लेख्नुपर्ने हुन्छ। त्यसको लागि सिधै त कसले लेख्छ, केही त दिनै पर्यो होइन।
हजुर, अहिले हजुरको प्रश्नको जवाबमा नि, अब मैले लेखेँ कुनै पाठक मेरोको पहुँचमा हुँदैन हो, त्यो पाठकको पहुँचमा पुर्याउने हजुरले भनेको पाठ्य संस्कृति विकास कसरी गर्ने भन्दाखेरि त्यो अब समालोचक, विश्लेषक, त्यो साहित्य सिर्जना गर्ने उहाँहरूले को माध्यमबाट जो त्यो किताब पुरा पढ्न नपाउनेले यतिमा पुरा किताब उहाँले विमोचनहरू पढ्न त पाएको हुन्छ नि त। अब त्यो पनि फेरि अर्को त्यही प्रकाशक भनौँ या सृजनाकार हो, उसैको भित्रको आर्थिक बोझको कुरामा आउँछ।
आर्थिक त उसैलाई पर्छ।
त्यसले गर्दाखेरि पनि भएका जति सृजनाहरू छन् केही के भन्छ अपवाद बाहेक त्यो पाठ्य संस्कृतिको भित्र, त्यो पाठ्य त्यो संस्कारभित्र त्यो पहुँच पुर्याउने काममा चाहिँ नि अवरोध नै भइरहेछ।
यहाँको जात कथा सङ्ग्रह प्रकाशित छ। त्यो जात भन्ने बित्तिकै मान्छे त्यहाँ तपाईँको त्यो कथाको बुकमा पनि त्यहाँ चाहिँ हैँसिया अनि त्यसपछि त्यो हथौडा होइन हान्ने कुराहरू अनि त्यहाँ नमस्कार गरिरहेको मान्छेको चित्रहरू पनि छ होइन।
हजुर,
जात भनेको चाहिँ केलाई सम्झेर तपाईँले लेख्नुभयो त्यो कथा?
अब मेरो बोध, मेरो ज्ञान, मेरो आत्माको बोध भनेको चाहिँ नि यो संसारमा मानव भनेको चाहिँ नि धर्म भनेको मानवता मात्रै हो, जात भनेको महिला पुरुष मात्रै हो। मेरो आफ्नो बोध, आत्मबोध चाहिँ। तर अब यहाँ राजनीति, अब संविधान, यहाँ बवाल छ होइन। तर जात ईश्वरको सृष्टि, ईश्वरको सृष्टिलाई एकछिन केलाएर हेऱ्यौँ भने जो सृष्टिकर्ता हो, जो युनिभर्सल यसले सृष्टि गरेको छ, उसको दृष्टिमा कहीँ पनि त दुईवटा सूर्य पनि छैन, दुईवटा चन्द्र पनि छैन, दुईवटा पृथ्वी पनि छैन, फरक हावा पनि छैन, फरक पानी पनि खाने छैन, र फरक पछाडिपट्टि आँखा पनि छैन, माथिपट्टि नाक पनि छैन भन्दा सृष्टिकर्ताले चाहिँ सबैलाई समान व्यवहारको लागि पाठ सिकाइराखेको छ। तर हामी मानव भएर मानवलाई विभेद किन गरिराखेका छौँ? यो चाहिँ नि एउटा मानवता विरुद्धको अपराध हो। हामी समान हौँ र कुनै काल विशेषमा कारणवश यो अवस्थाको सिर्जना गर्नै पर्ने भयो। जस्तै यसै छोटकरीमा हजुरलाई इक्जाम्पल दिन्छु। एउटा कुनै गाउँमा एउटा बस्ती बस्यो, कुनै बाउको चाहिँ 6 7 8 जना चाहिँ छोराहरू थिए। त्यो समाज त्यो सबैको लागि आवश्यकता के के पर्छ त? लाउने लुगा आवश्यकता पर्छ, लाउने जुत्ताको आवश्यकता पर्छ, भाँडाकुँडाको आवश्यकता पर्छ, मूर्तिको आवश्यकता पर्छ, होइन?
हजुर,
यी सबै कुरा आवश्यकता पूर्ति भएपछि एकैजना मान्छेले त्यो सबै गर्न सक्दैन नि त। त्यो कोसँग दक्षता छ? ए त्यो छाला जुत्ता बनाउने दक्षता छ, ल छोरा तँ यो काम गर, कपडा सिउने दक्ष भएको छ, अझ दक्ष बनाएको छ, त कपडा सिउने काम गर, त मूर्ति बनाउने काम गर भनेर कामको बाँडफाँड हो। जात भनेर मानवताको उसो त विभेद होइन नि त, कामको बाँडफाँड हो, होइन? जब हामीले श्रम, जब मैले भन्छु भने वर्क is worship भन्छ जापानिजहरूले, श्रमको हामीले सम्मान गर्न जानेनौँ, श्रमिकको सम्मान गर्न जानेनौँ। श्रम र श्रमिकको सम्मान कहाँ हामीले अपमान गर्न थाल्यौँ? यो जातीय विभेदको कुरा उठाएर गर्न थाल्यो। एउटा सम्मान गर्नुपर्ने हमेसा नतमस्तक गर्नुपर्छ जसले हामीले यति सुन्दर कपडा मेरो पर्सनालिटी बनाइदिएको छ, जसले एउटा सुन्दर जुत्ता बोले जुत्ता बनाइदिएर मलाई एउटा लक्ष्यमा पुग्न बनाइदिएको छ, ऊ त हमेसा मैले नतमस्तक गर्नुपर्ने ऊ हो नि त, स्किल भएको मान्छे हो नि त, होइन?
हुन्छ सर। लास्ट अब अन्तमा म तपाईँलाई केही एकदम छोटो प्रश्नहरू सोध्छु र एक लाइनमा मात्रै उत्तर दिनु होला।
हजुर हजुर।
यहाँको विचारमा गीत के रहेछ?
गीत अब यसलाई मेरो आफ्नो अनुभूतिको हजुरले भनेको कुरा गर्नुपर्दा गीत आफै पनि बोल्ने हो, त्यो आफू बसेको समाजलाई पनि बोलाउने हो, त्यो देशलाई पनि बोलाउने हो, प्रकृतिलाई पनि बोलाउने हो, संस्कृतिलाई पनि बोलाउने हो, मानवतालाई पनि बोलाउने हो।
सबैलाई बोलाउनु। अनि साहित्य के रहेछ?
साहित्य भन्दाखेरि जीवनको एउटा अनुभूति नै हो।
अनुभूति। जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ नि अब एउटा, अब यो अलिकति छोटकरी अलिकति भन्नुपर्ने हुन्छ। यो सृष्टिकर्ताले मानव जीवन प्रत्येकलाई प्रत्येक कर्म र भाग्य दिएर पठाएको हुन्छ, प्रत्येकको फरक भूमिका हुन्छ। त्यस कारण जीवन के हो त भने हजुरले भोगेको जीवन हजुरको परिभाषा हुन्छ, मैले भोगेको जीवन मेरो परिभाषा हुन्छ।
पक्कै पनि।
त्यहाँ प्रत्येकले आफ्नो जीवनको अलग परिभाषा हुन्छ। त्यहाँ जसले जे भोग्यो जीवन त्यही हो।
तपाईँको विचारमा प्रवास के रहेछ तपाईँले भोगेको अनुसार?
अब यसलाई आजको जमानामा अवसरको खोजी नै मान्नुपर्छ है, किनभने हामी नेपाली मात्रै होइनौँ।
अवसरको खोजी कति राम्रो,
अब हामीले सम्पन्न देखेको चीन, सम्पन्न देखेको भारत नै विश्वको सबभन्दा बढी आप्रवासी भएका मुलुकहरू हुन्। अवसरको खोजी हो।
अवसरको खोजी कति राम्रो।
हजुर,
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद, हस्, नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।